Hello friends, good morning. आज चाहिँ हाम्रो भाउजूको घरमा मौरी पसेको छ अरे कि, अन्त निकाल्नु भनेर गएको। यहाँ हेर्नुहोस्, झोला हो, मौरी निकालेको यहाँनिर भाउजूकोमा कि पुरा रहेछ उयो यसको चेपमा, ग्रासको चेपमा हो। लाइभ गर्नु हुँदैन, प्रब्लम पस्दै रहेछ अब त्यस्तै लागि। मौरी चाहिँ पुरा रहेछ हो। मेरोमा ठिक्कै दुध पनि खाली थियो, अस्ति भागेको, त्यसमा हालिदिउँ भनेर यो निकाल्नुपर्छ। पस्दै रहेछ, राना चाहिँ पसे जस्तो लाग्यो हो। किङलाई चाहिँ मैले ट्र्याप गरेँ जस्तो लाग्यो। अब हेरौँ एकछिनबाट। पस्दैछ यहाँ, बस्दैछ यसो हेर्नुहोस् है, बस्दैछ यहाँनिर। यस्तो भित्र पसेको रहेछ नि त्यो लुगाको चेपमा, साह्रो पर्छ नि निकाल्नु। एउटाले चिल्यो भने चाहिँ त्यहाँदेखि सबैले चिल्छ हो। त्यो खिल गनाउँछ अरे उनीहरूलाई कि, त्यहाँदेखि चाहिँ चिल्लेको चिल्लेकै एनिमीले एट्याक गर्यो भनेर। त्यस्तो साह्रो त याद छैन, मैले पौडीको पढ्नु चाहिँ पुरा पढेको किताबमा कि। यो कालोहरू जति पनि देख्दैछ यिनीहरू चाहिँ सबै उयोहरू अरे नि त। यिनीहरूले चाहिँ मन ल्याउँदैन अरे हो। यिनीहरू चाहिँ खालि मिस्त्रीहरू अरे। यिनीहरूको त्यो उयोहरू बनाउने, घर बनाउने, त्यो डोर बनाउने, चाका बनाउनेहरू चाहिँ यिनीहरूको काम अरे हो। यो कालोहरू छ नि, जुन कालो देख्दैछ नि यो मौरी, यो कालोहरू चाहिँ
ला उमाथि पो पोका परेछ।
त्यहाँ झन् सजिलो हुन्छ, सट्टै निक्लिहाल्छ त्यसरी। हेर्नुहोस् है, यति त भयो। यहाँनिर पनि यहाँ चाहिँ मौरी चाहिँ यहाँ म उयो चाहिँ मेरो हिसाबमा आइसक्यो जस्तो लाग्यो किङ चाहिँ, किनभने यहाँ टालिनु थाल्यो नि त, यहाँ टालिँदैन नि। एकछिन विचार गरौँ है। यसरी छुटेर त अलिअलि त बस्छ जहीँ पनि कि, तर यहाँको सबै निक्लिँदैछ। मेन जग्गाको चाहिँ निक्ल्यो भने चाहिँ उयो चाहिँ आयो जस्तो छ। यहाँ थुप्रिँदैछ, अब यहाँको सबै सोसार पार्ने हो। यहाँ थुप्रिँदै पनि सजिलो जग्गा रहेछ यहाँ चाहिँ कि। यहाँ पनि छ यी पुरा छ, 1 केजीभन्दा बेसी रहेछ यी। मौरी चाहिँ राम्रै हो, त्यति नराम्रो चाहिँ होइन कि, राम्रै खालको मौरी हो।
बस्यो होला मन्दिर अब त। यो मन्दिर।
यति त मैले 1000 खेप जति काटिसकेँ होला, अन्त निकालेको हालेको। एन्टिबायोटिक हो नि त्यो त, चिल्यो भने पनि राम्रो भयो त एन्टिबायोटिक लाउनै पर्दैछ। अस्ति यहाँ बाँगा खस्छ क्या, अन्त 50वटा चिलेर अन्त कस्तो भएको तर पनि सुनिँदैन मलाई। आइज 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 छिटो बसिहाल, तिम्रो घर होइन यो। त्यो
मौरी लिएर गयो मन्दिरले।
मौरी त भागेर हेर्नुहोस् न, यहाँ माथि पो आएछ। के गर्नु के गर्नु, अघि हालिसकेको मौरी हो यो, बस्छ जस्तो छैन। किन भन्दाखेरि अस्ति मन्सारले हातले छुएको हो कि, यो मौरी बस्छ जस्तो छैन त्यो डुनमा। अब अर्को नयाँ डुन बनाउनु जस्तो छ। नभए अघि लिएर मजाले हालिसकेको नि, सरर हालिसकेको, के भयो के भयो सबै फेरि ब्याक भएर यहाँनिर पो आएर बस्यो। के गर्नु अब, एकताल ट्राई चाहिँ गर्ने नै हो।
अम्बो क्या डरलाग्दो पस्थ्यो नि हौ। थैट्स, दामी दामी।
तँ चाहिँ अब हटिए भाइ,
अँ म अलिक ब्याक हुन्छु, गुरपट्टि जान्छु ल, म मुनिपट्टि जान्छु, मुनिपट्टि।
पर पर जान्छु हौ।
मजाले यता देखाउनु, यत्रो मजाले उयो गरेर हो, लिपलाप बनाएर उयो गरेर सबै ठोकठाक बनाउँदाखेरि क्यामेरा यहाँ लेख्नु हेर्नुहोस्, यस्तो मजाले बनाइदिइसकेर टक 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 गरेको पनि फेरि भागेर त्यहाँ माथि पो जाँदो रहेछ है। अब अर्को रुममा हाल्छु यसमा भएको भए। ल ल ल ल, सबै भागेको छैन ऊ पनि। यहाँ बस्नु मौरीलाई बस्नु मनै छैन रहेछ, मैले थाहा पाएँ। ल बस्ने हो, अघि पसिहाल्यो कि बसिहाल्थ्यो नि, बस्ने भयो कि बसिहाल्छ नि उनीहरूले।
पस्दैछ भित्र, पस्नु।
त अलिक उता छ, अलिक उता छ है।
आम्मामा सानो उयो भएन त यो त है।
यतातिर आएर खिच्नु त्यहाँ अलिक यता यहाँ आएर खिच्नु निक्लिने कि अब अलिक बाटै बनाएको छ अब डेन्जर। अब अघि बसिसकेको नि, नेक्स्ट टाइम भनेर निक्लिन हौ निक्लियो।
फोनभरि आए।
चल्नु त नचल्नु त ट्याक्कै नचल्नु त नचल्यो।
अँ म त हल्लिएको पनि छुइनँ नि, हल्लिएकै टोकिहाल्छ नि त बारुला मौरीले चाहिँ।
उनीहरूलाई डुल मन परेन यो।
अम्बो त्यहाँभित्र स्टक पस्थ्यो पस्नु त कि।
अघि नै यसरी नै पसेको नि, अघि भिडियोहरू पनि छ नि, गरेर के गर्नुहुन्छ, भागी त हाल्यो निक्लेर।
पायो गङ्गाजल। त्यहाँ माथि अझै एक पोका रहेछ।
त्यो त म एकैछिनमा त्यसो त अहिले गरिहाल्छु नि। अघि बसिसकेको नि, के भयो के भयो, सबै बसेर म त सबै रेडी पो भइसकेको छ यसलाई त। झन् त फेरि सबै निक्लिन्छ पो, सबै पऱ्यो नि।
गुड मन नअडेको छ।
डुल्न नअटेको होइन, डुँडै मन नपराएको यिनीहरूले।
त्यही त अर्कोमा चाहिँ गरेन ट्राई।
अर्को त माथि छ, त्यो ठुलो डुँड छ कि, अब नयाँ डुँड हुन्छ पुरै बनाउने। बस्यो भने बस्यो, बस्यो भने छोडिदिन्छ, के चाहिँ गर्नु अन्त। जङ्गली चिज हो, यसलाई जबरजस्ती गर्नु भएन। पुरा एग्रेसिभ भइरहेको छ, चुपचुप बसिहाल्छ नि।
त्यही त उतापट्टि पनि बस्नु मानेको छैन उतापट्टिको उयो छ अलरेडी।
कतापट्टि त्यतापट्टि त छ नि, अलरेडी छ, त्यही गएको त्यहाँ गएर
अँ त्यही भएर त त्यहाँबाट निस्किँदैछ त। म त किन यहाँबाट निस्किँदैछ भनेर अलरेडी रहेछ नि त।
4 ठाउँ त छ नि यो ठाउँ, त्यो 5 ठाउँ हुन्छ भनेको कि खै त।
ए स्टक रहेछ नि त मौरी।
अस्ति भएको बिहान त्यही कारण त मलाई मौरीको चाहिँ पुरै आइडिया छ, बिहानै ल्याउनु गएको म,
त्यही त हिजो खबर सुनेको थिएँ नि, आम्बो हो घरभित्र पस्यो अरे हो ड्याम्मै। आम्मामामामा
चिन्दैन पनि नि त अलिक मलाई चाहिँ। अघि त साथी नभएर यस्तो प्रब्लम भयो कि मलाई, होइन त आयो त्यस्तो।
झन् त म आइपुगेँ अहिले ठिक्कै।
अघि फोन गरेर बिहानै दुधेको छैन होला, किन दुःख दिनु अर्कालाई भनेर। अब चाहिँ बस्छ कि कतै अलिकति
त्यही त अहिले चाहिँ अलिक बस्दैछ, बस्नुपर्ने बिस्तारै।
बस्ने सेटअप उनीहरूले।
नयाँ ठाउँ भएर यिनीहरूलाई पनि हल्का उयो भएको होला नि।
भित्रपट्टि पनि अलिक देखाइदिनु।
पस्दैछ म त अलिकति टाढा गर्नु।
पस्दैछ पस्दैछ।
जाऊ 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 जल्दी जाऊ। अहिलेसम्म गएकै छैन अन्त त्यो चाहिँ कसरी गएन त्यो अचम्म लाग्दैछ। माथिको चाहिँ बिरालो चढेर घोप्टाइदिएर ब्लाङ ब्लुङ फुटाइदियो हो, बिग्रियो त्यो एउटा। कस्तो ताक कस्तो मजाले ताकसाक बनाएर कस्तो मजाले सेट गरेको थिएँ कि तारले पनि बाँधेको थियो। बिरालो कसरी चढे चढेर चुट्टी त्यो तार चुट्टी अचम्म लागिरहेको छ।
हुनु छ भने के हो, केले पनि रोक्नु सक्दैन नि, त्यस्तै खालको के हो।
त्यही त।
हो त्यस्तै भएको।
आमामामा बिहान त गएको त म त भइभरि चुहिरहेको रहेछ होइन। त्यहीँबाट 3 बोतल मह निक्लेको त्यो चाकाहरूबाट नि डल्लै त चाका चाहिँ झरेन रहेछ, अर्केछ त्यहाँ होइन। आधी नभए 6 बोतल जस्तो मह चाहिँ हुन्थ्यो, अर्किँदैछ कि त्यहीँबाट निचारेर त्यहाँदेखि निकाल्यो। त्यहाँदेखि यहाँको काटेको, यहाँबाट चाहिँ कति 3 बोतल जस्तो, 3 बोतल 2 बोतल आधी जस्तो निक्ल्यो हो। यहाँबाट चाहिँ कम्ती काट्यो, त्यहाँबाट चाहिँ मैले साह्रै पुरानो हो भनेर एक बोतल मात्रै निकालेँ त्यहाँदेखि। त्यहाँदेखि सेकेन्ड टाइम काट्दा त मौरीको मह चाहियो अरे कि अचानक उयोले काटिदिनु पऱ्यो भनेर लु त केटा हो बोलाएर ल्याएर सेकेन्ड टाइम काटिदिँदा त ए मौरी त साइड लागिहाल्यो नि। मजाले चिटिक्क बनाइदिन्छु नि म चाहिँ उनीहरूको त्यो उयो त्यस्तो गरेर गरेर हो। यस्तो गर्नु चाहिँ फेरि मलाई अभरै मजा लाग्दिन्छ पनि, किन हो कि मौरी हाल्नु चाहिँ अभरै इन्ट्रेस्टेड हो म। कहाँबाट लिएर आएको अन्त यो रोडबाट ल्याउँदै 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 गएको नि त, च्याक खानु साथ कुदेको अन्त 10 बजिसकिसक्यो मौरीकै कार्यक्रम गर्दा गर्दै। दुलो चाहिँ एकदमै सानो बनाउनु पऱ्यो नि, यसो कि दुलो चाहिँ सानै बनाउनुपर्छ, अरूले एट्याक गर्नु नपाओस् भनेर। त्यो उचालेकै होस्, केही प्रब्लम छैन कि।
सुन्तलाको बोटहरू पनि स्टक रहेछ नि त यहाँ अब कतिर चाहिँ सबै सुन्तलाको बोट। अब फल्ने सिजन हुँदैछ, पाक्नु चाहिँ अब अलिक टाइम लाग्ने रहेछ। फल्नु चाहिँ फलिसकेको रहेछ। यो बारी चाहिँ डल्लै सुन्तला रहेछ नि त, डल्लै डल्लै डल्लै। मौरी हेर्नु पऱ्यो, म राम्ररी पस्यो कि पसेन।
फाइनली हामीले मौरी चाहिँ हालिसक्यो हो। यी हेर्नुहोस् है, पस्दै निक्लिँदै गर्दैछ। अब यो चाहिँ सायद मेरो अन्दाजमा बस्छ जस्तो लाग्यो। I hope बसोस् पनि है, बस्छै होला मलाई त्यस्तै लाग्दैछ, बसोस्, बस्यो भने अलिक थपिन्छ। हुन्छ, thank you. मेरो भिडियो कस्तो लाग्यो तपाईँहरू कमेन्ट्स गरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब अनि कमेन्ट्स गर्नु नभुलिनुहोस्। Thank you very much.